त्यो खेलकुद परिषदभित्र जिम्मेवारी प्रदान गरेर बस्नु भएको छ। अब उहाँहरू के अरे उहाँले यो राज्यको प्रधानमन्त्री, यो राज्यको खेलकुद मन्त्री र राज्यको निकायले पनि भने नमान्ने टाइपको मान्छे हुनुहुँदो रहेछ उहाँ। राज्यबाट उहाँ नियुक्ति खाएर चाहिँ के अरे चाहिँ त्यो ठाउँमा जिम्मेवारीमा बस्नु भएको छ, तर त्यो राज्यले नियुक्ति गर्ने मान्छेकै कुराहरू नसुन्ने, त्यो निकायकै कुराहरू नसुन्ने देख्दा चाहिँ मलाई पनि अब यो चाहिँ उहाँको के हो त यो गतिविधि, उहाँको भूमिका के हो त भन्ने किसिमको क्वेसन चाहिँ भोलि कुनै दिन आयो भने उहाँलाई म सोध्नेछु यसमा।
दक्षिण एसियाली फुटबल महासङ्घ साफको तालिका अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाले यही अक्टोबर 17 देखि 30 81 कार्तिक 1 देखि 14 सम्म दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागी जनाउँदैछन्। प्रतियोगिताको तयारीको लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। हाल 27 जना खेलाडीहरू एन्फाको बन्द प्रशिक्षणमा सहभागी छन्। एन्फाले प्रतियोगिताको लागि टिकेटिङ अधिकारको लागि सूचना जारी गरिसकेको छ। प्रतियोगिताको television broadcasting, marketing and digital rights AD रिलिजलाई प्रदान गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान, सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकन डलर रहेको छ। नेपालीहरूको महान चाड बडा दसैँ 2081 को सबै पत्रकार साथीहरूलाई शुभकामना व्यक्त गर्दै यस प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा गरेको छ। धन्यवाद। यहाँहरूको केही जिज्ञासाहरू भए हामी क्लियर गर्ने प्रयास गर्नेछौँ र म यस फ्लोर ओपन भएको पनि जानकारी गराउन चाहन्छु।
अब यसमा चाहिँ मेरो के हो भने फुटबलको अब यो भ्यालु नभएर भन्ने कुरा भन्दा पनि फुटबलमा तपाईँहरूले सबै कुरो बुझिहाल्नु भएको छ। फुटबलको हामीले गर्न सक्ने कुराहरू सबै कुराहरू राम्रै तरिकाले गर्दै अगाडि बढिराखेका छौँ। हामीले दिनुपर्ने कुराहरू कुनै पनि कुराहरू खेलाडीदेखि लिएर गएर फुटबलको कुनै पनि कुरा इभेन्टहरूमा हामीले कमी कमजोरी राखे जस्तो लाग्दैन। अब जुन कुरा रह्यो सोल्टीकै मैले प्रेस मिट कार्यक्रममा मैले बोलेको थिएँ। अब म एउटा उपाध्यक्षको हैसियतले अब त्यो एन्फा रङ्गशालामा चाहिँ दशरथ रङ्गशालामा अब कुनै पनि इभेन्टहरू गरेर खेल कार्यक्रमलाई डिस्टर्ब गरिदिनु भएन। यदि डिस्टर्ब भयो भने योभन्दा अगाडि त भयो भयो, योभन्दा पछाडि हुने कुरामा चाहिँ यो सरकारी निकायमा कुरा गरेर यसलाई रोक्छौँ भनेर म आफैले बोलेको हो। र यो विषयमा पटक पटक खेलकुद मन्त्री, अहिलेको सामान्य प्रधानमन्त्री कहाँ पनि हामीले कुरा लिएर गएको हो। अब एउटा राज्यको जुन प्रतिनिधित्व गरेर चाहिँ त्यो खेलकुद परिषदभित्र जिम्मेवारी प्रदान गरेर बस्नु भएको छ। अब उहाँहरू के अरे उहाँले यो राज्यको प्रधानमन्त्री, यो राज्यको खेलकुद मन्त्री र राज्यको निकायले पनि भने नमान्ने टाइपको मान्छे हुनुहुँदो रहेछ उहाँ। त्यस कारणले उहाँले एउटा के गर्नुभयो भन्दा के को त्यो पोलिटिक्स भने जुङ्गाको लडाइँ भने जस्तो होइन। अब उहाँले प्रधानमन्त्री भनेको कुरो नमान्ने, खेलकुद मन्त्री भनेको कुरो नमान्ने र म आफै वान म्यान आर्मी भन्ने हिसाबले उहाँले एउटा निर्णय गर्नुभयो र कार्यक्रम गराएर पनि छाड्नुभयो। तर हामीले अघिल्लो प्रोग्राममा जस्तो अहिले ग्राउन्ड हेर्दाखेरि त्यही अनुसारको बिग्रेको कन्डिसन चाहिँ देखिएन। तर उहाँले चाहिँ के हो भने राज्यबाट उहाँ नियुक्ति खाएर चाहिँ के अरे चाहिँ त्यो ठाउँमा जिम्मेवारीमा बस्नु भएको छ, तर त्यो राज्यले नियुक्ति गर्ने मान्छेकै कुराहरू नसुन्ने, त्यो निकायकै कुराहरू नसुन्ने देख्दा चाहिँ मलाई पनि अब यो चाहिँ उहाँको के हो त यो गतिविधि, उहाँको भूमिका के हो त भन्ने किसिमको क्वेसन चाहिँ भोलि कुनै दिन आयो भने उहाँलाई म सोध्नेछु यसमा। र अब जुन हामीले अब त्यो रङ्गशाला ग्राउन्डलाई चाहिँ व्यवस्थित रूपले अबको यो साफ वुमेन्स हुँदाखेरि त्यसलाई चाहिँ बाहिरी एएफसी फिफाले हेर्दा या बाहिरी दर्शकले हेर्दा या कसरी हेर्दा पनि त्यो ग्राउन्ड उचित हिसाबले तयार भएको छ र यहाँ खेलाउन योग्य छ भन्ने चाहिँ हामीले बनाइराखेका छौँ। त्यो हुन्छ।
जुन पत्रकार सम्मेलन अब हामी अब एएफसीको टुर्नामेन्ट यहाँ हुन नसके, एएफसीको वर्ल्ड कप क्वालिफायर हुन सकेन होइन। र त्यसपछि नेपालको जुन पारो र चर्च बोइजको म्याचबाट पनि मैदानको जुन किसिमको एक किसिमको मैदान खराब भन्ने किसिमले जसरी प्रचार भयो, जसरी देखिन पुग्यो होइन, त्यसले गर्दाखेरि अहिलेको टुर्नामेन्ट हामी एकदम संवेदनशील भएर अखिल नेपाल फुटबल सङ्घले चाहिँ तयारीदेखि नै अब हाम्रो यो अहिले हामी दशरथ रङशाला रग्बी 2 दिनको जुन रग्बी भयो होइन, रग्बी सेभेन साइड जुन रग्बी भयो, त्यो रग्बी पछि पनि अब तयारी गरिराखेका छौँ। 27 तारिकमा यो के 27 गते म्याच कमिसनर आउनुहुन्छ होइन। 27 गते म्याच कमिसनर आइसक्नु भएपछि उहाँले यो चेक गर्ने प्रक्रियाहरू त हुन्छ होइन, त्यो म्याच कमिसनरले चेक गर्ने प्रक्रिया हुन्छ। अब एक हप्ता अगाडिदेखि नै अर्को जेनरली इन्टरनेसनल टुर्नामेन्ट हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ कुनै प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन म्याच भेन्यूमा होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग टाइम छ, अझै छ, आज 22 गते भयो, हामी 1 गतेबाट भन्दाखेरि हामी तयारी गरिराखेका छौँ। 27 गते म्याच कमिसनर आउनुहुन्छ, उहाँले म्याच भेन्यूको अब्जर्भ गर्नु, म्याच भेन्यूको सँगसँगै यो ड्रेसिङ रुमहरू अब डबल हेड हरेक दिन कुनै दिन एउटा म्याच छ, कुनै दिन दुईवटा म्याच छ, त्यसले गर्दाखेरि ड्रेसिङ रुम पनि दुईवटा होइन चारवटै तयारीको क्रममा पनि छौँ हामी होइन। त्यो सबैको र अनि यो मेडिकल रुम, अरू सबै मिडिया सेन्टर, मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गरेपछि चाहिँ साफले त्यो गर्छ। तर साफमा अहिले हामीले साफलाई अहिलेसम्म हामीले रिपोर्ट गरे अनुसार साफलाई हामीले भिजुअलहरू हामीले साफलाई पठाइराखेका हुन्छौँ होइन, ग्राउन्डको कन्डिसनदेखि सबै कुराहरू। त्यसमा चाहिँ साफले चाहिँ नो यो के नै भनेको छैन र एप्रुभै गरे अवस्था चाहिँ छ। त्यो गर्दा गर्दै पनि हामी बेस्ट मैदान र बेस्ट इन्भाइरोमेन्ट दिन चाहिँ चाहन्छौँ अहिलेको साफमा चाहिँ।
अहिले चाहिँ ठ्याक्कै एक्ज्याक्टली कस्तो छ त आजको हिजो हेर्नुभयो भने त अहिलेको कन्डिसन चाहिँ एक्ज्याक्टली कस्तो छ?
अहिलेको कन्डिसन अब केही दिन यता मैले त्यो रग्बी पछि चाहिँ ग्रास अलिक पहेँलो भएको जस्तो बहुत देखाएको थिएँ होइन, तर समय छ हामीसँग होइन, पानीहरू राखेर त्यो रोल गर्दाखेरि सबै गर्दाखेरि ग्रास त्यो ग्राउन्डको कन्डिसन चाहिँ पर्फेक्ट कन्डिसनमा हुन्छ। म्याच ग्राउन्ड भन्दा पनि अहिले हामीलाई ट्रेनिङ ग्राउन्ड चाहिँ हामीले अब हामीलाई सातवटा म्याच खेल सातवटा टिमलाई ट्रेनिङमा भेन्यू दिनको लागि दुईवटा भए पुग्थ्यो होइन, तर हामीले तिनवटा ट्रेनिङ भेन्यू चाहिँ डेभलप त्यो तयारी गर्दैछौँ, ताकि अब च्यासलको मैदान पहिला ट्रेनिङ भेन्यूको रूपमा राखेका थियौँ, अब च्यासल त अहिले खेलाउन सक्ने अवस्था रहेन होइन, त्यसैले भद्रकालीको ग्राउन्ड, लगनखेलको ग्राउन्ड र यो के सेन्ट जेभियर्स स्कुलको खेल मैदान राखेका छौँ। अनि यो नेचुरल पिचमा म्याच हुँदाखेरि नेचुरल पिचै ट्रेनिङमा दिनुपर्ने र आर्टिफिसियलमा हुँदा आर्टिफिसियलै दिनुपर्ने हुन्छ। त्यो हुँदा हुँदै पनि यदि टिमले मान्छ, म्याच कमिसनरले मान्छ भने हामीसँग वैकल्पिक रूपमा यो एन्फा कम्प्लेक्सको ग्राउन्ड पनि होइन ट्रेनिङ भेन्यूको रूपमा रहन्छ। त्यसैले हामी म्याच भेन्यू मात्र होइन ट्रेनिङ भेन्यूहरू पनि एकदम तयारी गर्न त्यो गरिरहेको छौँ। अब अहिले हामीले जुन 30 जनाको नाम प्रिलिमिनरी रजिस्ट्रेसनहरू गरेका हुन्छौँ, अहिले कोचले राजेन्द्र तामाङले 27 जनाको नाम डिक्लेयर गरेर 2 जना प्लेयर चाहिँ नेपाल बाहिर खेलिरहेको छ होइन, अहिले च्याम्पियन्स लिग खेलिरहेको छ रेखा पौडेल र अर्को फ्रेन्च लिग खेलिरहेको छ। र म्याच हुनुभन्दा अब क्या त्यो कोचले डिसाइड गर्छ क्याप्टेन होइन। अहिले नेपालमा जनरली कोचले नै आफूले फाइनल स्क्वाड डिक्लेयर गर्दाखेरि क्याप्टेन यो भन्ने गरे हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रिलिमिनरी स्क्वाडबाट कोचले चाहिँ एमसिएममा मात्र आफ्नो फाइनल स्क्वाड डिक्लेयर गरे पुग्छ म्याच हुनुभन्दा एक दिन अगाडि। तर अब हाम्रो कोचले त्योभन्दा 2-4 दिन अगाडि गऱ्यो भने बेग्लै कुरा, यो चाहिँ कोचले गर्छ अहिले क्याप्टेनको डिक्लेयर।
के
अब यो विदेशमा रहेको खेलाडीहरूको स्ट्याटस, अब विदेशमा रहेका खेलाडीहरू त यो फिफा विन्डोकै टुर्नामेन्ट छ होइन, फिफा विन्डोको टुर्नामेन्टमा क्लबले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्न पर्ने हुन्छ। अब रेखा पौडेल त अहिले च्याम्पियन्स लिगको म्याचहरू एसियन च्याम्पियन्स लिगको म्याच खेलिरहेको छ भने अर्को फ्रेन्च लिग खेलिरहेको छ। त्यस कारणले गर्दाखेरि क्लबले फिफा विन्डोको इन्टरनेसनल म्याचको लागि चाहिँ नेसनल टिमले माग्दाखेरि चाहिँ प्लेयर रिलिज गर्न पर्ने हुन्छ र प्लेयर रिलिज हुन्छ।